श्री गणेशाय नमः। अस्ति स्वस्तरुणीकराग्रविगलात् कल्पप्रसूनाप्लुतम् वस्तु प्रस्तुत वेणुनाद लहरी निर्वाण निर्व्याकुलम् स्रस्तास्रस्तनिबद्धनी विविलस गोपी सहस्रावृता अस्तन्यस्तनतापवर्गमखिलो द्वारं किशोराकृतिः। नारायण परो ब्रह्म नारायण परोग्रजः नारायण परो देव नारायण परां गतिः। अखण्ड आनन्द सुखमय श्री हरिका दिव्यमय रास पञ्चोध्यायी श्रवण गर्दै आनन्द लिइरहनुभएका समादरणीय भक्तवृन्दहरूमा राधे राधे। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रम मार्फत शुकशास्त्र यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। सबैको दिन शुभमय बनोस् भन्ने कामना गर्दै आजको प्रसङ्गमती आरम्भ हुन्छ। जय श्री राधे। जय राधा माधव कुञ्ज बिहारी जय हो गोपीजन वल्लभ गिरिवरधारी। जय राधा माधव कुञ्ज बिहारी जय हो गोपीजन वल्लभ गिरिवरधारी। जय जय राधा माधव कुञ्ज बिहारी जय हो गोपीजन वल्लभ गिरिवरधारी। राधा कृष्णमहं वन्दे रासरूपरसायनौ श्रीकृष्णचरणाम्भोज सर्वदुःख गमिष्यति। जय राधे श्री राधे भज राधे राधे श्री राधे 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 श्री राधे। राधा कृष्ण देव भगवान की जय। शुकदेव व्यासदेव नन्दन अवधूत बडो आनन्दपूर्वक श्री हरिका ब्रजराज विभुका लीलामृत आख्यान गरेर राजर्षि परीक्षितलाई श्रवण गराइरहनु भएको छ। राजर्षि परीक्षितले जिज्ञासा गर्नुभएको थियो, भगवान कुनै पनि चिज नलुकाइकन भगवानका दिव्यमय अमृतहरू श्रवण गराइबक्सियोस्। यदि म श्रवण गर्नका लागि पात्र छु भने भगवानका अमृतहरू श्रवण गर्नका लागि म तयार छु प्रभु भनेर आज्ञा भयो। शुकदेव महामुनिले दिव्यमय पिबत भागवतम रसमालयम मुहुरहो रसिक भुवि भावुकः अथवा जो कैलाशका दिव्यमय मनोहर दरबारमा, मणिमय दरबारमा भगवान कैलाशपति हर हर महादेव जगदम्बा हिमाद्री तनया पार्वती महारानीलाई अमृत श्रवण गराउनुहुन्छ। त्यो साह्रै पाकेको र सुन्दर फल म शुकको मुखबाट सुन्नुहोस् भनेर आज्ञा हुन्छ। पिबत भागवतम रसमालयम मुहुरहो रसिक भुवि भावुकः। जुन अमृत विद्वज्जनहरूले सुन्नुहुन्छ, सुनाउनुहुन्छ, भगवान रति लागेका जनले सुन्नुहुन्छ, सुनाउनुहुन्छ, कैलाशपति महादेव श्रवण गराउनुहुन्छ, जगदम्बा श्रवण गर्नुहुन्छ। नैमिषारण्यमा 88,000 ऋषिहरू बारम्बार निमेष भर पनि नछोडिकन भगवानका दिव्यमय अमृतहरू आस्वादन गर्नुहुन्छ। त्यो दिव्यमय अमृत यहाँहरूले घर घरमा बसेर सञ्चार माध्यमको सुविधाबाट श्रवण गर्न पाइरहनु भएको छ। यो सौभाग्य हो सज्जन वृन्दहरू। त्यसैले यहाँहरू सबैले बारम्बार समयलाई विचार गरेर कार्यक्रम श्रवण गरिबक्सियोस्। आफ्नो नै भाग्यको उदय हुने विषय हो। शुकदेव स्वामीले आज्ञा भयो, राजन अति सौभाग्यमय विषय छ। त्यो भगवानले संवाद गरिएको साक्षात नारायण परमात्मा नै सर्वोपरि भएको, जसमा कुनै प्रकारका कथनहरू छैन, केवल के छ भन्दा लटरम्म फलेको वृक्ष मात्रै छ, त्यहाँ नफलेको वृक्षहरू केही पनि छैन। त्यसैले श्रीमद् भागवत शास्त्र भनेको सज्जन वृन्दहरू जे कामना गरेर हामी सुन्दछौँ, सुनाउँदछौँ, पुज्दछौँ, पूजान गर्दछौँ, त्यो कार्य परिपूर्ण हुन्छ। यसैले श्रीमद् भागवतम ख्योयम प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यार्थं भवसागरे मनोरथ मदीयोऽयं सर्वथा कुशलस्त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशवः। अथवा दासानुदासो भविता चरित्र, भगवानका सेवकहरूले बारम्बार त्यो परमात्माका गुणको आलय गुणभित्र डुबुल्की लगाउँदछन्। त्यहाँभित्र हजुर पनि डुबुल्की लगाइबक्सियोस्। फेरि कुन प्रकारको कालको गतिमा जानुपर्छ र कुन प्रकारको जन्म मृत्यु भवाटवीमा घुम्नुपर्छ र कुन प्रकारको जगत जालमा परेर कलौ किरेण भासितम कलियुगको प्रतापले दुःखमा घुम्नुपर्छ र पर्दैन।
जसले परमात्माको चरणको आश्रय लियो सज्जन वृन्दहरू, त्यहाँ कली आउँदैन, त्यहाँ दुःख पनि आउँदैन, त्यहाँ लक्ष्मीको कमी पनि पर्दैन। सिद्धि त्यहीँ आउँदछन्, कुबेर त्यहीँ पाल्नुहुन्छ, सम्पूर्ण पितृहरू त्यहीँ पाल्नुहुन्छ, लक्ष्मी महारानी त्यहीँ पाल्नुहुन्छ, आद्याशक्ति जगज्जननी अनेक रूपमा त्यहीँ पाल्नुहुन्छ। श्रीमन नारायण प्रभु दर्शनीय बन्नुहुन्छ। अनि त्यस्तो दिव्यमय शास्त्र वाङ्मय प्रतिमूर्ति कल्पवृक्षको स्वरूप अमृत आस्वादन गरेर धन्य बन्नुहोस् भनेर आज्ञा भयो। यहाँहरू प्रसङ्गमतीमा हुनुहुन्छ। शुकदेव स्वामी बारम्बार ब्रजङ्गनाहरूले भगवानको स्तुति गरिएको दिव्यमय प्रसङ्ग राजर्षि परीक्षितलाई श्रवण गराउँदै आज्ञा भयो, हे राजन, ब्रज वनिताहरूले बारम्बार गाउँदै भने के भन्छन्? तन्न प्रसिद्ध वृजि नारदन तेङ्ग्रिमूलम प्राप्त विसृज वसति त्वदुपासना सा त्वत्सुन्दरास्मित निरीक्षण तीव्रकामा तप्तात्मनां पुरुषभूषण देहि दास्यम् भिक्षालकाकृतमुखं तव कुण्डलस्त्री गण्डस्थलोदरसुदासितावलोकम् दत्ताभयं च भुजदण्डयुगं विलोक्य भक्षस्त्रियैकरमणं च भवामदास्यः व्याप्तं भवान् व्रजभयारतिहरो विजातो देवो यथादिपुरुषो सुरलोकगुप्तः तन्न निस्निधेय करपङ्कजमात्रबन्धो तप्स्तनेषु च शिरसु च किङ्करीणां। जय राधे श्री राधे भज राधे राधे श्याम राधे। ब्रजवनिताहरूले भगवानसँग बिन्ती भाव गरे, भगवान तन्न प्रसिद्ध ब्रजेनादिन तेङ्ग्री मूलम, यो ब्रज जसको हृदयमा केवल कृष्ण प्रेम मात्र बाँकी छ, अरू केही पनि छैन। सबैले आराधना गरिरहनु भएका साक्षात नारायण परमात्मा हजुर हुनुहुन्छ। त्यसो हुनाले भगवान प्राप्त विसृज्य सुरलोक गुप्त, ठुला ठुला ऋषि मुनि ब्रह्मर्षि ब्रह्मज्ञानीहरू यशस्वीहरू बारम्बार गुप्त रूपमा बसेर एकान्त भावले आराध्यो भगवान ब्रजेश तनय तद्धाम वृन्दावनम रम्या काचित् उपासना ब्रजवधू वर्गेण या कल्पिता श्रीमद्भागवतं पुराण अमलं यद्वैष्णवानां प्रियं यस्मिन् पारमहंसमेकममलं ज्ञानं परम गीयते। भगवान त्यो परमात्माको जमुना स्नान गर्दछन्, ब्रज वृन्दावनको परिक्रमा लगाउँदछन्, बारम्बार गोवर्धन धरम वन्दे गोपालम गोपरूपिणीं गोकुलोत्सवमीशानम गोपालम गोपिका प्रियम, यस्तो नाम बारम्बार जपेर माला फिराएर राधे गोविन्द बारम्बार राधा गोविन्द देव प्रभुको एसन गर्नुहुन्छ, गान गर्नुहुन्छ मुक्त कण्ठले, कसैसँग नबोलिकन एकाकार भएर यहाँले ब्रजमण्डलमा प्रवेश गरेर हेर्नुहोस्, आज पनि अहिले पनि हेर्नुहोस्, कोही कसैसँग बोल्दैन, किनकि ध्यान राधा कृष्ण देव जुगल सरकार प्रभुको गरिरहनु भएको हुन्छ, नित्य सेवा भगवानको भइरहेको हुन्छ। त्यसरी बाहिरको मिथ्या तर्क या हुँदैन। साधारण जीवदेखि लिएर विशेष जनसम्मको मुखारविन्दमा एउटै कुरा छ, राधे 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 राधे, यति शब्द मात्र गुन्जिन्छ यहाँनिर। कसरी कण्ठ भयो होला, पढाउनु पनि परेन भन्दाखेरिमा यो माटोको प्रभाव हो, भगवानको आशीर्वचन हो। भगवान त्यो सम्पूर्ण वस्तुहरूलाई जान्नका लागि ठुला ठुला ब्रह्मर्षि योगी सन्त महामुनिन्द्रहरू यहाँ आएर पानी भएर लट्टु भएर भगवान बारम्बार गोविन्द हरे गोपाल हरे जय जय प्रभु दीन दयालु हरे अथवा दीन दयालु श्री ब्रजराज हजुरको चरणको वन्दन गर्नुभएको छ। त्यही मात्र होइन, भगवान सुरलोक गुप्त गुप्त रूपमा ब्रह्माजी आउनुभएको छ, गुप्त रूपमा इन्द्र आदि गण देवताहरू आउनुहुन्छ, सिद्ध गन्धर्वहरू पाल्नुहुन्छ। भगवान शङ्कर प्रभु के कुरा गरौँ, भगवान शङ्कर पार्वती महारानीका साथमा म पनि भगवानको त्यो दिव्यमय लीला दर्शन गर्न जान्छु भनेर ब्रजमण्डलमा गोपी बनेर आउनुभएको छ। गोपी भन्ने अर्थले बुझ्नु पर्यो सज्जन वृन्दहरू, जसको भावना पुरुषोत्तम परमात्मालाई प्राप्त गर्ने छ नि, बारम्बार जसको भावना जन्म मृत्युबाट ग्रसित छ, रहित हुनका लागि गोविन्दको चरण आश्रय लिने कोसिस गर्दछन्, कोसिस गर्दछौँ, त्यो दिनेवाला पुरुषोत्तम हो। हामी सबै आशीर्वाद पाउनेवाला चाहिँ स्त्री नै हो। त्यसैले पुरुष भनेको एउटै मात्रै छ। को हो त्यो पुरुष? नारायण परो देवा नारायण परन्तपः नारायण परो यज्ञो नारायण पराम गतिः भनेर वेदले गाए। सब सर्वस्व नारायणमय छ। त्यो नारायण भनेकै भगवान हजुर है बक्सिन्छ। ओहो, सबैले एजन गरिएका, देवहरूले एजन गरिएका भगवान शङ्कर हिमालयको दिव्यमय आफ्ना महलबाट यो धरणीमा पाल्नुहुन्छ, जहाँ कृष्ण प्रेमले आनन्दित भइरहेका जनहरू छन्, उनीहरूको आशीर्वचन धुलिकण लगाउनका लागि भगवान महादेव आउनुहुन्छ। बारम्बार दर्शन गर्नका लागि गोपी बनेर ब्रजमण्डलमा विहार गर्नुहुन्छ। भगवान त्यस्तो सबैले आराधना गरिएको नारायण स्वरूप हजुर हुनुहुन्छ। त्यसैले नखलु गोपिका नन्दनो ब्रजान अखिल देही नाम अन्तरात्मदृक्, विश्व सारा चराचर जगतका आराध्य देव हजुर हुनुहुन्छ। त्यसमा पनि हामीले त यति धेरै आराधना गर्यौँ भगवान, हजुरको कृपा, हजुरको लाल मोहर छाप हामीलाई परिसकेको छ। हजुरले लगाइदिइसक्नुभयो, जसका कारणले हामीलाई बोलाइ पनि सक्नुभयो। हजुरले हाम्रो करक पल्लव यी हातहरू यो शिरमा राखिदिइसक्नुभयो, आफ्नो बनाइसक्नुभयो। अनि अब कसलाई खोज्न जाउँ प्रभु? अरूले ध्यान गरेर सुरलोक गुप्ता ठुला ठुला प्रकारका देवहरूले, तपस्वी योगी महापुरुषहरूले ध्यानद्वारा पाउन नसकिने अगम्य तत्त्व, परम तत्त्व, कृष्ण तत्त्व हामीले आज अगाडि पाएका छौँ। भगवान हजुरले सारा घरबार मिलाउने तिमीहरूको जिम्मा हो भनेर आज्ञा भएको छ। यो ठेक्का हाम्रो होइन प्रभु, हाम्रो त एउटै मात्रै काम हो। के काम भन्दाखेरिमा आफ्नो पतिले भनेको मान्ने। हामीले हजुरले भनेको मान्यौँ, हजुरका शरणमा आयौँ, हजुरका आफ्ना भयौँ, अब के के मिलाउनु पर्छ हजुर मिलाइबक्सियोस्। भक्तको मजा यही हो सज्जन वृन्दहरू।
ब्रजभामाहरूले भगवानलाई यसरी आज्ञा हुँदैछ। भगवानले सुन्दै हुनुभयो, तन्न प्रसिद्ध व्रजिनादिन तेङ्ग्री तत्सुन्दरास्मित निरीक्षण तीव्र काम तत्तात्मनं च पुरुषभूषण देहि दास्यम। त्यसैले भगवान हाम्रा जति पनि सम्पदाहरू छन्, पतिहरू छन्, जे जस्तो प्रकारको छ हजुरै हुनुहुन्छ, हामी हजुरका दासी हौँ। हजुर हाम्रा पति हुनुहुन्छ, हजुर हाम्रा पिता हुनुहुन्छ, हजुर हाम्रा इष्ट हुनुहुन्छ, हजुर हाम्रा सर्वस्व हुनुहुन्छ, हामी हजुर बाहेक दोस्रो वस्तुलाई जान्दैनौँ भनेर भगवानलाई बारम्बार स्तुति गर्न लागे। अझै गाउँदछन्, भिक्षालकावृतमुखम तव कुण्डलश्री गण्डास्थलाधरसुदम हसितावलोकम असाध्यै मनोहर स्वरूप भएका एकाग्र वृत्ति भगवानमा लगाएका ती व्रजङ्गनाहरूका शब्दहरू भगवानले सुन्नुभयो र उनी भगवानले विचार विस्तारै गरेर के गर्नुभयो भन्दाखेरिमा सबैलाई धन्यवाद छ, धन्यवाद छ भनेर आशीर्वाद दिनुभयो। हो, तिमीहरू वास्तवमा ठोकपिट गर्दाखेरि संसारतिर फेरि फर्केनौ। हे गोपी हो, कहिले कहिले जनहरूले झुक्क्याइदिन्छन्, जीव बडो चतुरो हुन्छ, ढाँट्नलाई मयूर हुन्छ, ढाँटेको ढाँटै गर्छ, ढाँटेको ढाँटै गर्छ, पूजा गरे जस्तो पनि गर्छ, हवन गरे जस्तो पनि गर्छ, मन्दिर गए झैँ पनि गर्छ, अर्थोक गरे झैँ पनि गर्छ, आफ्ना नीति आफ्ना कार्य स्वभावलाई विजय गर्दैन, परिवर्तन भइहाल्छ। घन्टी बजाउँछ, अलिकति आरती गर्छ, मङ्गल गाउँछ, फेरि अन्तै कहाँ पुग्छ पुग्छ। हो, यसैले फलिफाप हुँदैन। आउन चाहन्छन् सबै, तर आफ्नो पोको अलिकति कन्तुरो तयार भएपछि फेरि उतै जान्छन्। यही प्रकारको संसार छ। त्यसैले मेरा भक्तहरूलाई मैले के गर्छु भन्दाखेरिमा बारम्बार उनीहरूलाई अनेक प्रकारका शब्दहरूले शुद्धि गराउँदछु भनेर आज्ञा भयो। कस्तो शुद्धि भन्दा चैतन्य महाप्रभुले आज्ञा भयो, ज्ञान रूपी अमृतद्वारा त्यसलाई मस्को लगाउने। भगवानले आज्ञा भयो नि, जाओ जाओ सबै आफ्ना आफ्ना जनहरूलाई भेट्न जाओ भनेर आज्ञा भएको छ। कहाँ जाउने, कसकामा जाने? ती सबै जनहरू त आखिरमा मृतिकाद्वारा बनेका शरीरलाई चलाउने वासुदेवै हो, मृतिका शरीर परिवर्तन भइहाल्छ। अनि सन्तहरूले जो पुकार गर्नुभएका, आराधना गर्नुभएका भगवान परब्रह्म हुनुहुन्छ, उही त आफ्नो छ, अर्को त कुनै वस्तु पनि आफ्नो हुँदैन। जो अजन्मा छ त्यस्तो परमात्मालाई पति रूपमा वरण गर्न पाउँदा ब्रजबामाहरू अति खुसी भएका छन्। हामी पनि सज्जन वृन्दहरू बारम्बार त्यो भगवानको चरण आश्रय ग्रहण गरेर जगतमा रहँदै धर्म, अर्थ, काम, मोक्ष चारै पाउ चारै चिज पाइनेवाला धर्मको अधीनमा रहनुपर्छ। धर्मको अधीनमा रहेर आफ्ना कार्यहरू सुस्त दुरुस्त प्रकारले गरिरहनु पर्दछ। किनकि भगवानले आज्ञा भएको छ, यो शरीरको काम हो, यो जगतमा आइसकेपछि यसले पनि काम गर्नुपर्छ, हातले पनि काम गर्नुपर्छ, मुखले पनि काम गर्नुपर्छ, आँखाले पनि काम गर्नुपर्छ, पाउहरूले पनि काम गर्नुपर्छ। त्यसै दिएको होइन। आफ्ना मात्रै उदरम भरणे नभए पेट पाल्नका लागि र परिवार पाल्नका लागि मात्र शरीर होइन। शरीर प्राप्त गरेर आफ्ना काम गर्दै बारम्बार ब्रह्म विलयम त्रिगुणाद्वितीयम ब्रह्म परमात्माका भजनहरू गर्नका लागि यो मानव तनु हो, मानव शरीर हो भनेर भगवानले सङ्केत गरिबक्सेका छन्। ब्रजबामाहरूलाई भगवानले व्यक्तम भवान ब्रजभयारतिहरो विजातो देवो यथादि पुरुषो सुरलोक गोप्ता तन्नो नेय कर पंकज मास सिन्धो तप्तस्तनेषु च शिरसु च किङ्करीणाम। सबैले सुन्दर प्रकारका गानहरू गरे। अश्रुपुरी नेत्रहरूले सजल भरिएको छ, जलले भरिएका छन्। भगवान यति करुणा वरुणालय भक्तवान छ, कल्पलता हुनुहुन्छ नि, जसको आनन्दको कुरै गर्न सकिँदैन।
भगवानले दिएन गरेन भन्छौँ, हामीले चाहिँ के गर्यौँ र उसले दिनुपर्ने? त्यसैले माग्नका लागि उसका लागि पनि केही गरिदिनुपर्छ। उसले सबैलाई जीव मात्रलाई बराबर सेवा प्रदान गरेको छ, दिएको छ। तर हामी घाटो आफै बाटो बिराएर अन्ततिर हिँडिरहेको हुनाले हराइरहेका हुन्छौँ। ती ब्रजङ्गनाहरूले भगवानको स्तुति गरे, असाध्यै खुसी हुनुभएका ब्रजबामाहरूले पुकारा गरेर उनीहरूका शब्द सुनेर आप्त काम यदुपति भगवान असाध्यै खुसी भएर काम्य भावनाको उत्पत्ति गरिबक्स्यो र बडो खुसी भएर भगवानले सबैलाई तथास्तु, कोही जानु पर्दैन, ल तिमीहरूलाई चाहेको आनन्द सुख सम्पदा सारा मैले नै प्रदान गर्दछु भनेर भगवानले यस्तो दिव्य वचन बोलिबक्स्यो। सुखदेव स्वामीले आज्ञा भयो, भगवान असाध्यै खुसी भइबक्सेर ब्रजराज विभुले ती ब्रजङ्गनाहरूका आँखाका आँसु पुसिदिनु भयो, बिखरिएका केशहरूलाई मिलाइदिनु भयो अनि सान्त्वना दिनुभयो, शरीरलाई सुमसुमाइदिनु भयो। किन? भक्त र भगवानको साइनो नङ र मासुको जस्तो साइनो हुन्छ सज्जन वृन्दहरू। त्यसो हुनाले बारम्बार अङ्गगलितं फलितं मुण्डं दर्शनविहीनं जातं तुण्डं अङ्गो याति गृहीत्वा दण्डं तदपि नमोचा आशा पिण्डम। राजन, यस्तो अवस्थामा मात्र भगवानको भजन गर्ने होइन। भगवानको भजन त सर्वदा बारम्बार गर्नुपर्दछ। ब्रजङ्गनाहरूलाई भगवानले आशीर्वाचन दिनुभयो अनि सबैका सदिच्छा पुरा गर्ने प्रण गरेर भगवानले सजलहरू आँखामा आएका अश्रुहरू अनि बिखरिएका केशहरू मिलाउँदै मुस्कुराएर सारा दुःखहरूलाई हरण गर्नुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमति यहाँ पूर्ण हुन्छ। हरि ओम तत्सत। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। पुराण पुरुषोत्तम भगवान की जय।